यहाँहरू सबैलाई स्वागत छ। हामी आज हाइपोथेसिस टेस्टिङ अन्तर्गत रहेर टी टेस्टको कुरा सिक्न खोज्दैछौँ है साथीहरू। ओके, सबैजनालाई स्वागत छ। र हामी वास्तविक हाइपोथेसिस टेस्टिङ के हो त भन्ने कन्सेप्टमा आज चाहिँ कुरा गर्नेवाला छौँ। हुन त मैले काई स्क्वायर टेस्ट र एनोभा सिकाएपछि बल्ल टी टेस्टतिर इन्ट्री गर्दैछु, तर पनि के हो भन्दा त्यहाँ केही केही कन्सेप्ट चाहिँ आए, तर वास्तविक हाइपोथेसिस टेस्टिङको अन्य कन्सेप्ट जुन हामीलाई डिटेल कुराहरू चाहिने कुरा चाहिँ अब टी टेस्ट र जेड टेस्टमा विस्तृत आउनेवाला छ। यसै क्रममा म सुरुमा व्हाइट बोर्ड सेयर गर्दै यहाँ केही कुराहरू लेखेर तपाईँहरूलाई कुरा सेयर गर्न खोज्छु है त साथीहरू। ओके, यस क्रममा मैले फर्स्टमा तपाईँहरूलाई एउटा सिम्पल कन्सेप्ट कुरा गर्ने है त साथीहरू। ल, मसँग एउटा ठुलो स्याम्पल छ, ठुलो पपुलेसन छ है साथीहरू। यो मेरो के हो? ठुलो पपुलेसन। यो पपुलेसनको अब इच एन्ड एभ्री मेम्बरको हामी स्टडी गर्न गाह्रो हुन सक्छ, किन भन्दा मसँग भएको टाइम र कस्टको कारणले टाइम कम हुन सक्छ, कस्ट कम हुन सक्छ, जसले कम्प्लिट मैले स्टडी गर्न गाह्रो हुन सक्छ। जसको कारणले म के गर्छु, सानो टुक्रा लिएर हेर्छु। यहाँ मध्ये त्यो सानो टुक्रा चाहिँ सबैको रिप्रेजेन्ट गर्न सक्ने खालको एउटा टुक्रा लिन्छु, जसलाई म के भन्छु, स्याम्पल भन्छु है साथीहरू। यो पपुलेसन, त्यहाँबाट म के लिन्छु, स्याम्पल लिन्छु। यो पपुलेसनबाट स्याम्पल चाहिँ सकेसम्म रिप्रेजेन्टेटिभ आओस् भन्ने आशयले म के गर्छु, डिफ्रेन्ट मेथडहरू युज गर्छु, ताकि त्यो स्याम्पल चाहिँ के हुन सकोस्, एकदम रिप्रेजेन्टेटिभ स्याम्पल आउन सकोस् भन्ने आशय, ताकि पपुलेसनको रिप्रेजेन्टेसन गर्न सकोस्। त्यसको लागि डिफ्रेन्ट टेक्निक प्रयोग गर्छु। त्यो डिफ्रेन्ट मेथडलाई म के भन्छु, स्याम्पलिङ मेथड भन्छु है साथीहरू। स्याम्पल निकाल्ने टेक्निक, जसलाई म स्याम्पलिङ मेथड भन्छु है। त्यसो भए यो स्याम्पलबाट जब निकाल्छु नि, हेर्नुहोस् है, पपुलेसनबाट मैले मिन निकाल्न सक्थेँ। ल हेर्नुहोस् है, पपुलेसनबाट पनि मिन निकाल्न सक्थेँ, स्याम्पलबाट पनि मिन निकाल्न सक्छु। पपुलेसनको मिन भन्यो भने म त्यसलाई म्यु लेख्छु, स्याम्पलको मिन भन्यो भने एक्स बार लेख्छु। त्यस्तै पपुलेसनको पनि स्ट्यान्डर्ड डेभिएसन हुन सक्थ्यो, स्याम्पलको पनि स्ट्यान्डर्ड डेभिएसन हुनसक्छ। पपुलेसनको स्ट्यान्डर्ड डेभिएसनलाई म यस्तो सिम्बल दिन्छु भने स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ स्मल एस लेख्न सक्छु, अथवा अर्को हुन्छ क्यापिटल एस। स्मल एस र क्यापिटल एसमा के फरक भन्ने कुरा म अहिले एक्सप्लेन गर्ने नै छु है साथीहरू। एउटा स्मल एस पनि हो, क्यापिटल एस पनि हो। स्मल एस भनेको त्यही स्ट्यान्डर्ड डेभिएसनको बायस्डवाला इस्टिमेटर हो भने यो क्यापिटल एस चाहिँ के हो, अनबायस्डवाला इस्टिमेटर हो, unbiased estimator of standard deviation of population, standard deviation भन्न मिल्छ भने। त्यस्तै भेरिएन्सको कुरा गऱ्यौँ भने साथीहरू के हुन्छ, भेरिएन्सको कुरा गऱ्यौँ भने पपुलेसनको भेरिएन्स भनेको सिग्मा स्क्वायर जस्तो लेख्न पाइयो। यहाँ स्याम्पलको भेरिएन्सको कुरामा स्मल एसको स्क्वायर, यहाँ क्यापिटल एसको स्क्वायर, यिनीहरू के गर्छ, स्याम्पलको काम गर्छ। यति कुरा भयो। अब मलाई अहिले म मिनको कुरा गर्दैछु है साथीहरू। अब म स्ट्यान्डर्ड डेभिएसनहरू यी कुराहरू सिम्बल युज गर्ने क्रममा त युज गरौँला, Small S capital S, small S square capital S square भनेको मिन स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सको कुराहरू रिप्रेजेन्ट गरिरहेको हुन्छ भनेर युज चाहिँ गरौँला। तर मैले कम्पेयर गर्न के खोज्दैछु भने साथीहरू, अब चाहिँ मैले मिनको कम्पेयर गर्न खोज्दैछु। मिन चाहिँ कस्तो भन्दा स्याम्पलको मिनलाई म एक्स बार भन्छु, पपुलेसनको मिनलाई म्यु भन्छु, ठिक छ। यो काम चाहिँ म एउटा पपुलेसनबाट लिन नि सक्थेँ, दुईटा पपुलेसन पनि गर्न सक्छु। हेर्नुहोस् है साथीहरू, मसँग यो पपुलेसन के छ, दुईटा छ भने एउटा पपुलेसन वान, पपुलेसन भनेको के थाहा छ तपाईँलाई? कोही साथीहरूले च्याट बक्समा लेख्नुहोस् त, पपुलेसन भनेको के? खोइ त साथीहरू च्याट बक्समा लेख्नुहोस्। पपुलेसन वान, पपुलेसन टू, त्यो पपुलेसनबाट सानो टुक्रा निकालेँ, पहिलो पपुलेसनबाट निकालेँ भने त्यसलाई स्याम्पल वान भने वान, अर्को दोस्रो पपुलेसनबाट निकालेको स्याम्पललाई मैले स्याम्पल टू भने। पपुलेसन भनेको के हो साथीहरू, च्याट बक्समा लेख्नुहोस् त, स्याम्पल टू। पपुलेसन भनेको चाहिँ यहाँ सोच्नुहोस् है, यहाँ पिपुलको पपुलेसन मात्रै कुरा आउँदैन है साथीहरू। यहाँ के हुन्छ भन्दा मैले स्टडी गर्न थाल्न जे कुरा स्टडी गर्न खोज्दैछु नि, त्यो स्टडी गर्नेको टार्गेटवाला छ नि ओभरअल फ्रेम, त्यो टार्गेटको टोटल फ्रेमलाई म के भन्छु? पपुलेसन भन्छु। जस्तो मैले के भने, सपोज मलाई नेपालभरिको स्कुलहरूको स्टडी गर्नु छ भने नेपालका सबै स्कुलहरूको लिस्ट मेरो लागि के हो? पपुलेसन हुन्छ। त्यस्तै मसँग कुनै स्टुडेन्टहरूको कुरा गर्दैछु भने, ल मास्टर्स फर्स्ट इयरमा स्ट्याटिस्टिक्स पढ्ने स्टुडेन्टहरूको कम्प्लिट स्टडी गर्न खोज्दैछु भने के हो? ती मास्टर फर्स्ट इयर पढ्ने स्टुडेन्टहरू मेरो लागि के हुन्? पपुलेसनको रूपमा हुनसक्छ। भने मसँग मास्टर्समा भएका सबै सब्जेक्टका सबै च्याप्टरको बारेमा कुरा गर्न खोज्दैछु भने ती सबै च्याप्टरका सबै बुकहरूका सबै च्याप्टरहरू मेरो लागि के हुन्? पपुलेसन हुन्। यसरी कुरा सोच्ने है साथीहरू। भने त्यहाँबाट म सानो टुक्रा निकाल्छु, त्यो स्याम्पल हो। स्याम्पल वान, स्याम्पल टू। जब एउटा स्याम्पलको मिनलाई के अरे, एउटा स्याम्पलको मिनलाई ओभरअल पपुलेसनको मिनसँग कम्पेयर गर्दैछौँ भने, सिङ्गल स्याम्पलको मिनलाई पपुलेसनको मिनसँग कम्पेयर गर्दैछौँ भने यसलाई हामी भन्छौँ सिङ्गल स्याम्पलको कुरा, वान स्याम्पलको कुरा है, सिङ्गल स्याम्पल अथवा सिङ्गल मिन भन्छौँ। सिङ्गल मिनको कुरा भनेको एउटा स्याम्पल कुरा है, सिङ्गल मिन। भने यही कुरा दुईवटा स्याम्पल निकालेर, दुईटा पपुलेसन अलग अलग पपुलेसन निकालेर दुईटा स्याम्पलको यसो हेर्छु, यो स्याम्पलको र यो स्याम्पलको। अब पहिलो स्याम्पलको एक्स बार वान होला मिन, दोस्रो स्याम्पलको एक्स बार टू होला, तर कम्पेयर त के हुन्छ? म्यु वान र म्यु टूको कम्पेयर हुन्छ नि त। मेरो कम्पेरिजन के हुन्छ? पपुलेसनको हुन्छ। स्टडी गर्ने बेला मात्रै स्याम्पलको लिएर स्टडी गर्ने हो भने एक्स बार वान र एक्स बार टूको हेल्पबाट मैले पपुलेसन मिनहरू दुईटा म्यु वान र म्यु टूको कम्पेयर गर्न थाल्छु भने यसलाई के भन्छु? डबल मिनको कुरा आउँछ। ठिक छ साथीहरू, यसमा एउटा सिङ्गल मिन एउटा डबल मिनको कुरा गऱ्यौँ भयो है। भने तपाईँलाई दिएको क्वेसनमा दुईटा स्याम्पलको कुरा छ भने त्यहाँ डबल मिनको कुरा आइसक्यो है, डबल मिन हुनसक्छ भने एउटा स्याम्पल कुरा गर्छ भने सिङ्गल मिनको कुरा हुनसक्छ। अब यसमा मलाई के के कुरा चाहिन्छ यसो हेर्न खोजेँ है त साथीहरू। यसै क्रममा मैले जति पनि क्यालकुलेट गरेर निकाल्छु नि स्याम्पलको निकाले हुन्छ। भनेपछि क्यालकुलेट गरेर जब तपाईँलाई एक्स भनेर कुनै एउटा डाटा दियो भने त्यो पक्कै पनि के हो? स्याम्पल हो है साथीहरू। क्वेसनले पपुलेसन दिन सकेन, टोटल डाटा दिन सकेन नि, यही स्याम्पल चाहिँ मलाई दियो एक्स भनेर, सपोज 2 छ, 5 छ, 7 छ, 9 छ, 15 छ, 11 छ, यस्तो एक्स दियो भने यो एक्सबाट चाहियो भने मिन निकाल्न सक्नुहुन्छ साथी, सिङ्गल मिन, सिङ्गल स्याम्पलको रूपमा। यो सिङ्गल स्याम्पलको रूपमा एउटा स्याम्पलको मिन चाहियो भने के हुन्छ? मिनको फर्मुला भन्नुहोस् त के हुन्छ? समेसन एफएक्स बाई एन भन्यो त, एफ त छैन है, यो त इन्डिभिजुअल डाटा जस्तो भयो, के भयो त? समेसन एक्स बाई एन भइगयो त, यति होइन र यो गर्न सक्नुहुन्छ, मिन निकाल्न गाह्रो छैन। भने यसबाट एस निकाल्नु पर्यो भने एसको फर्मुला के हुन्छ साथीहरू थाहा छ? ल यसो सम्झौँ म। मैले ब्याचलरमा पढ्दाखेरि के सम्झाएको थियो भन्दा, यो अब डबल मिनको कुरामा अहिले म जान्दिनँ, मात्र यसो दुईवटा स्याम्पल लिएर हेरेको र दुईवटा स्याम्पलको कम्पेयर गर्दै पपुलेसनको कम्पेयर गर्छौँ भन्ने कुरा कन्सेप्ट मात्रै भन्न खोजेँ है साथीहरू। यहाँ दुईवटा स्याम्पल हुन्छ, एउटा एक्स वान हुन्छ, अर्को एक्स टू हुन्छ, यति मात्रै बुझ्नुहोस्। अहिले एक्स वान र एक्स टूबाट काम गर्छौँ। दुईवटा स्याम्पल भयो भने बल्ल के हो? डबल मिनको कुरा हो। भने अहिले डबल मिनको कुरामा अहिले एकछिनमा कुरा गरौँला, अहिले हतार गर्नु परेन। म अहिले पहिला के भने सिङ्गल स्याम्पलको कुरामा गएँ। ल मसँग एउटा सिङ्गल स्याम्पल छ भने यो स्याम्पल त कुनै न कुनै पपुलेसनबाट त लिएको, त्यो पपुलेसनको नेचरलाई हामी के गर्न खोज्दैछौँ? एक्सप्लेन गर्न खोज्दैछौँ, तर के गर्दैछौँ? स्याम्पलको हेल्पबाट। भने स्याम्पलको हेल्पबाट पपुलेसनको चाहिँ यति हो कि होइन, मिन यति हो कि होइन भनेर चेक गर्न खोज्दैछौँ। त्यो गर्ने क्रममा मिन निकाल्न सक्नु पर्यो। स्याम्पलको मिन निकाल्ने फर्मुला के हो? समेसन एक्स बाई एन गर्न पाइयो। भने मिनको हाइपोथेसिस टेस्टिङ गर्नलाई स्ट्यान्डर्ड डेभिएसनको पनि युज आउँछ। अब के बुझ्नुहोस् भन्दा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के थियो त सोच्नुहोस्। जब मसँग एक्स थियो भने ब्याचलरमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला त तपाईँले पढ्नु भएको छ, के के थियो त हेर्नुहोस् त। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला पहिला त स्ट्यान्डर्ड डेभिएसन यस्तै लेख्थ्यौँ, तर अहिले यस्तो लेख्न पाइएन अब, किन यो त पपुलेसनलाई रिप्रेजेन्ट गर्छ भनेपछि यो फर्म यो सिम्बल त लेख्न पाइएन। तर पनि स्ट्यान्डर्ड डेभिएसन फर्मुला चाहिँ के थियो सम्झौँ है त। एउटा थियो root over summation x minus x बारको square by an भन्ने यस्तो फर्मुला थियो। अर्को थियो फर्मुला के त भन्दाखेरि summation root over summation x square by n minus summation x by एनको whole square भन्ने फर्मुला थियो। यो पहिलो एक्चुअल मिन मेथड, दोस्रो डाइरेक्ट मेथड, तेस्रो सर्टकट मेथड पनि थियो। सर्टकट मेथडमा हामी के भन्थ्यौँ भन्दाखेरि root over summation d square by n minus summation d by एनको whole square भन्ने यस्तो पनि फर्मुला थियो। तर यो गर्दाखेरि वेयर डी भनेको हरेक एक्सलाई कुनै एउटा माइनस गरेर एक्स माइनस ए गरेर डी लेख्थ्यौँ, यस्तो खालको स्टेपमा हुन्थ्यो। भने अझ हामीसँग के हुन्थ्यो, डी ड्यासवाला नि फर्मुला हुन्थ्यो, रुट ओभर समेसन डी ड्यासको square by n minus summation d dash by एनको whole square into H भएर बाहिर बस्थ्यो है, इन्टु एच हुन्थ्यो, जहाँ डी ड्यास भनेर चाहिँ के हुन्थ्यो भन्दा एक्सबाट माइनस ए गरेर डिभाइडेड बाई एच गरेको भन्दै लेख्थ्यौँ। यसरी हामी काम गर्नेवाला थियौँ। भने अब हामी के सोच्छौँ त भन्दा यिनै फर्मुला हुन्, तर यी फर्मुलाले त के गर्छ, स्ट्यान्डर्ड डेभिएसन दिन्छ भने पनि अहिले दिने स्ट्यान्डर्ड डेभिएसन के हो, स्याम्पलको। जब म स्याम्पलबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछु भने त्यसलाई म के लेख्छु, स्मल एस लेख्छु है साथीहरू। त्यसरी पहिला युज गरेको फर्मुलाले लगाएकोले के गर्छ, स्मल एस दिन्छ। स्मल एस भनेको यही पपुलेसनवालाको स्ट्यान्डर्ड डेभिएसन चाहियो भने पपुलेसनको चाहिँ यो सिम्बल थियो, स्याम्पलको के रहेछ, यो सानो एस है साथीहरू। त्यसो भए सानो एसले के गर्छ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिन्छ। अब स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन फर्मुला त यही हो, तर हामी यहाँ युज गर्दाखेरि के गर्छौँ भने नि एस भनेर डाइरेक्ट फर्मुला युज गर्दैनौँ, एस स्क्वायर भनेर निकाल्छौँ कि। एस स्क्वायर भनेको यसलाई स्क्वायर गर्ने त हो नि साथी। स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भन्यो भने यसलाई के भन्छौँ, भ्यारिएन्स भन्छौँ होइन, हो नि हो। जब भ्यारिएन्सको कुरा आउँछ भने नि त्यो स्ट्यान्डर्ड डेभिएसनकै स्क्वायर हो भन्ने त हामीलाई थाहा छ। त्यसो भए यो सबैतिर रुट किन राख्नु त, रुट नराखेर स्क्वायर स्क्वायर गरौँ न त भनेर हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुलालाई हामी के बुझ्न सक्छौँ भने अघिसम्म चाहिँ रुट थियो, अब मैले के अरे रुट सबै हटाइदिएँ। ओहो, मसँग रुट सबै हटाइदिएँ भने कस्तो हुन्छ यसो सोच्नुहोस् त साथी। मलाई रुट मात्रै हटाउँदै जानु पर्यो है साथीहरू, के हुन्छ त्यसो भए? ल हेर्नुहोस्, रुट हटाउँदाखेरि त यहाँ एचको पनि स्क्वायर हुन्छ होला नि त होइन? ए यहाँ इन्टु एच भएको ठाउँमा त यो रुट हटेर आयो, बाहिर भएको एच पनि स्क्वायर हुन्छ है साथी, स्क्वायर गऱ्यो भने त। ल हो, यो सबै फर्मुला के हो, भ्यारिएन्सको फर्मुला भयो है साथीहरू। अब यो भ्यारिएन्सको फर्मुलालाई म स्ट्यान्डर्ड स्क्वायर यो सिम्बल चाहिँ लेख्दिनँ, अब चाहिँ यहाँ के लेख्छु, स्मल एस स्क्वायर भन्छु। यो त चाहिएन पाइएन नि त यहाँ त, के गर्छु, स्मल एस स्क्वायर भनेर लेख्छु। यो सबै के हुन्, स्मल एस स्क्वायरका फर्मुला हुन्। त्यसमा ल हेर्नुहोस्, यो सबै के हुन्, यहाँ चाहिने स्मल एस स्क्वायरका फर्मुला। तर यी स्मल एस स्क्वायरका फर्मुलाहरू जुन भ्यारिएन्सहरू छन् यी मध्ये कुनै एउटा दुईटा मात्रै युजमा आउँछन्, सबै आउँदैनन्। तपाईँका जनरली के हुन्छ भन्दा यो फर्मुला कहिले काहीँ युज गर्नु पनि हुन्छ फर्स्टको है, किन क्वेसनले नै summation x minus x bar यति भनेर दियो भने त चाहियो नि त त्यो फर्मुला। अर्को कुन चाहिन्छ भन्दा यो सेकेन्ड चाहिँ मोस्ट इम्पोर्टेन्ट, म्याक्सिमम चाहिने त्यही सेकेन्ड नै हो भने अरू थर्ड फोर्थ चाहिँ हामीलाई आवश्यक पर्यो भने माइनस गरेर गर्न नि पाइन्छ भनेर चाहिँ बुझ्नुहोस् है। थर्डको फर्मुला पनि कहिलेकाहीँ युज गर्न चाहिँ सक्नुहुन्छ, माइनस गरेर फोर्थ त जानु पर्दैन है साथीहरू। ल भनेपछि जेनरली यति कुरा कुरो बुझिन्छ होला है। भ्यारिएन्सको सिम्बल चाहिँ स्याम्पलको र पपुलेसनको फरक हुन्छ। जब भ्यारिएन्सको कुरामा गयो भने त्यही स्ट्यान्डर्ड सिम्बलको स्क्वायर गर्ने हो। यतापट्टि पपुलेसन भन्ने बित्तिकै यो हामीले पहिला युज गरिरहेको स्ट्यान्डर्ड सिम्बल चाहिँ पपुलेसनमा युज हुन्छ। जति पनि स्याम्पलका छन् त्यसलाई एस लेख्छौँ है, एस। त्यो एस चाहिँ स्मल एस भने अब के भयो त भन्दाखेरि म डाइरेक्ट के गर्छु, अब म डाइरेक्ट यो सेकेन्ड फर्मुला युज गर्छु, summation x square by n minus summation x by एनको whole square, यति मात्रै भन्छु है साथीहरू। यो मेरो के हो, स्मल एसको स्क्वायर हो। अब रुट हाले एस हुन्थ्यो, रुट हाल्दिनँ स्क्वायर भने। ल त्यसो भए मिन र स्याम्पलको मिन र भ्यारिएन्स निकाल्न सकियो।
तर यो निकालेको भेरिएन्स के हुन्छ? बायस्ड इस्टिमेटर हुन्छ। यसलाई डाइरेक्ट भेरिएन्स पनि भन्दैनौँ हामी, स्मल एस स्क्वायर र क्यापिटल एस स्क्वायर भन्दै कुरा गर्छौँ। अब त्यसो भए यहाँ अब मेन मेन टपिक्समा बल्ल इन्ट्री गर्दैछौँ है साथीहरू, अलिकति कन्सन्ट्रेट गर्नु होला। अब मैले के गर्दैछु भन्दा एउटा सानो स्याम्पल, त्यो स्याम्पलको मिन निकाल्न थाहा पाइयो कसरी, स्मल एस स्क्वायर निकाल्ने कुरा थाहा भयो भने अब म स्मल एस स्क्वायरबाट क्यापिटल एस स्क्वायर बनाउँछु। क्यापिटल एस स्क्वायर बनाउने फर्मुला के त भन्दाखेरि यो अरू केही होइन, यही स्मल एस स्क्वायर निकाल्ने, निकालिसकेपछि त्यसलाई एनले इन्टु गर्ने, एन माइनस वानले डिभाइड गर्ने, यति हो। कसलाई त भन्दाखेरि यो काम कसलाई गर्ने? त्यही स्मल एस स्क्वायरलाई गर्ने। स्मल एस स्क्वायरलाई एनले इन्टु गर्ने, एन माइनस वानले डिभाइड गर्ने। यो पहिलोलाई बायस्ड भन्छ। बायस्ड के हो भन्दा इस्टिमेटर है, इस्टिमेटर अफ कसको भन्दा अफ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड भेरिएन्स भनौँ भए स्क्वायर भए त भेरिएन्सको भयो नि, पपुलेसन भेरिएन्सको बायस्ड इस्टिमेटर हो भने क्यापिटल एस स्क्वायर भनेको चाहिँ अनबायस्ड इस्टिमेटर हो, अनबायस्ड इस्टिमेटर हो। यो कसरी भन्ने कुरा अनबायस्ड र बायस्ड भन्ने प्रुफ गर्न मिल्छ, त्योतिर हामी अल्झिनु परेन है साथी। अहिले मात्रै एउटालाई अनबायस्ड एउटालाई बायस्ड भन्दो रहेछ भन्ने बुझ्नुहोस् भइहाल्यो। बायस्ड इस्टिमेटर र अनबायस्ड इस्टिमेटर अफ के पपुलेसन भेरिएन्सको हो। एकैछिन है साथी, म भन्दैछु ल। मैले के भने नि साथीहरू, मसँग दुईटा टपिकमा पुगेँ है साथीहरू अहिलेसम्म। मैले एउटा काम के गरेँ भन्दाखेरि तपाईँले ब्याचलरमा सिकेको जति पनि स्ट्यान्डर्ड डेभिएसनका फर्मुला छन् नि साथीहरू, ती सबै स्ट्यान्डर्ड डेभिएसन फर्मुला हाम्रा लागि स्मल एस हुन् भने त्यहाँ रुट भएर आउँथ्यो, रुट हटाएर मैले एस स्क्वायरको फर्मुला लेखेँ। यी सबै के हो? स्याम्पलका भेरिएन्स निकाल्ने फर्मुला भनेर टिपेँ, ठिक छ? त्यो ब्याचलरकै फर्मुलाहरू। अब तपाईँ यसो ब्याचलरका फर्मुलाहरू विचार गर्नुहोस्, एउटा एक्चुअल मिन मेथड थियो, एउटा डाइरेक्ट, एउटा सर्टकट, एउटा स्ट्यान्डर्ड डेभिएसन। यी मेथड जुनसुकै लगाएर पनि के हुन्छ, स्याम्पलको भेरिएन्स निकाल्न मिल्ने रहेछ भन्ने थाहा भयो। त्यसो भए यसरी निकालेको स्याम्पल भेरिएन्सलाई मैले फेरि एकचोटि टिपेँ, त्यो स्याम्पल भेरिएन्सलाई चाहिँ हामी के भन्दा रहेछौँ, बायस्डवाला इस्टिमेटर भन्दा रहेछौँ। भने यही बायस्डवाला इस्टिमेटरलाई, यो बायस्डवाला इस्टिमेटरलाई into n divide by n minus one गऱ्यो भने के हो, अनबायस्डवाला इस्टिमेटर बन्दो रहेछ पपुलेसन भेरिएन्सको भने। पहिलो मिन निकाल्ने फर्मुला त त्यही त हो, मैले यहाँभन्दा बढी केही भनेको छैन है साथीहरू। अहिलेसम्मको ओभरअल कन्सेप्ट यति हो। त्यसो भए म अब त्यो डिटेल फर्मुलाहरू के थिए भन्नेतिर अड्किन, मलाई चाहियो के, एउटा सिम्पल एउटा फर्मुलाबाट जान्छु। यो पहिला के के पढ्नु भएको थियो तपाईँले यसो सम्झिनु होला, ब्याचलरमा पढेका कुरा, त्यो चाहिएन अहिले मलाई। कुनलाई बायस भन्छ कुनलाई अनबायस पनि म भन्दिनँ, अब मात्र के भन्छु, सानो एस ठुलो एस, सानो एस स्क्वायर ठुलो एस स्क्वायर, यति मात्रै बुझौँ। सानो एस स्क्वायर निकाल्ने ठ्याक्कै त्यही ब्याचलरकै फर्मुला जस्तो रहेछ, त्यसबाट ठुलो एस स्क्वायर बनाउनुहोस् मात्रै भन्छु म। अब यहाँ के गरेँ त भन्ने क्रममा मसँग सानो एस स्क्वायर निकाल्नु पर्यो। सानो एस स्क्वायर निकाल्नु पर्यो भने के रे, अब म एस मात्रै नि भन्दिनँ, किन एस भन्यो भने रुट हाल्नुपर्छ, किन रुट हालेर बस्नु, एस स्क्वायर निकाल्छु है साथीहरू जहिले पनि। त्यो एस स्क्वायरलाई म के भन्छु, भेरिएन्स होइन, ए भेरिएन्स। जब भेरिएन्सको कुरा गर्नु पर्यो भने पपुलेसनको भेरिएन्स भनेको यो थियो, स्ट्यान्डर्ड सिम्बलको स्क्वायर थियो भने अहिले स्याम्पलको भेरिएन्स चाहियो भने स्मल एस स्क्वायर गर्छु, र चाहियो भने यसैबाट म क्यापिटल एस स्क्वायर एस र क्यापिटल एस स्क्वायर बनाउन सक्छु भने मात्रै हो। क्यापिटल एस र क्यापिटल एस स्क्वायर यो चाहियो भने म बनाउन सक्छु। क्यापिटल एस स्क्वायर भने के रहेछ, मात्र n into small s square by n minus one. त्यसो भए स्मल एस स्क्वायर भने के भन्दाखेरि summation x square by n minus summation x by एनको whole square, यति सम्झिने हो। भने क्यापिटल एस स्क्वायर भने के त भन्दाखेरि n into small s square by n minus one गरेर निकाल्ने। त्यसो भए सानो एस स्क्वायर र ठुलो एस स्क्वायर दुइटै आयो। अब के गर्ने सुन्नुहोस् है, तपाईँसँग टी टेस्टको लागि एउटा कुरा नोट टिपिराख्नुहोस्, के अरे नोट टिपिराख्नुहोस्, always using Capital S square for T test भन्नुहोस् है साथी। यति कुरा विचार गर्नुभयो भने तपाईँका बुकमा चाहिँ सानो एस स्क्वायर राखेर गरेको छ, तर एउटै मात्र म बाटो सिकाउँछु है तपाईँहरूलाई, ताकि त्यो बाटो चाहिँ सजिलै हिँड्न सकियोस्। क्वेसनमा तपाईँलाई सानो एस स्क्वायर दियोस् या जेसुकै गरोस् मलाई मतलब भएन, तर तपाईँले के सम्झिनुहोस्, टी टेस्टको युज गर्दाखेरि ठुलो एस स्क्वायर बनाएर मात्रै युज गर्छु भन्नेतिर लाग्नुहोस् है साथी। अब के गर्ने म भन्छु है। भनेपछि अब तपाईँलाई क्वेसनले एक्सहरू दियो भने पनि पहिला सानो एस स्क्वायर निकाल्नुहोस्, त्यहाँबाट ठुलो नै बनाउनुहोस्। सानो एस स्क्वायरबाट ठुलो एस स्क्वायर बनाउने नै हो हामी, टी टेस्टको यदि क्वेसन हो भने, ठिक छ। टी टेस्ट भरिमा हामी के गर्छौँ, ठुलो एस स्क्वायर बनाएर काम गर्छौँ। त्यसो भए मसँग के छ, सानो एस स्क्वायर निकाल्ने फर्मुला थाहा छ, त्यसबाट ठुलो बनाउँछु भन्ने सम्झिनुहोस्। डाइरेक्ट ठुलोको फर्मुला पनि अहिले सम्झिनु पर्दैन, म कुनै टाइममा सम्झाउँला के हुन्छ भन्ने कुरा पनि। अहिले चाहिँ के गर्नुहोस्, डाइरेक्ट पहिला सानो एस स्क्वायर फर्मुला लाएर निकाल्नुहोस्, त्यसलाई ठुलो एस स्क्वायर बनाएर बस्नुहोस् है। ल अब त्यसो भए त्यो बनाउने क्रममा यहाँसम्म कुरो ठिकै छ। म एउटा सिङ्गल स्याम्पल लिन्छु। ल क्वेसन यही हो, क्वेसनमा मलाई एक्स भनेको यो डाटा दिएको छ, यसको एक्स बार निकाल्नुहोस्, सानो एस स्क्वायर निकाल्नुहोस्, ठुलो एस स्क्वायर निकाल्नुहोस्। लु त साथीहरू यति काम गर्न सकिन्छ। यो मेरो क्वेसन, यो मेरो एउटा सिम्पल क्वेसन, यो मेरो क्वेसन भयो भने यो क्वेसनको मलाई मिन कति भनिदिनुहोस् र ठुलो एस स्क्वायर कति भनिदिनुहोस्। ल त साथीहरू यति काम गरिहालौँ। यो एउटा मेरो सिम्पल एउटा स्याम्पलको रूपमा लिएँ भने अहिले मलाई एउटा सिङ्गल स्याम्पल दिन्छ भने एउटा सिङ्गल स्याम्पलको जहिले पनि पपुलेसनसँग कम्पेयर हुन्छ है। एउटा मात्रै स्याम्पल दियो भने त्यसको कहाँ कम्पेयर हुन्छ भन्दा पपुलेसनसँग। दुईटा स्याम्पल दियो भने त्यो दुईटा स्याम्पल आएका पपुलेसनहरू बिचमा कम्पेयर हुन्छ। अहिले चाहिँ म के गर्छु, स्याम्पलको पपुलेसनसँग कम्पेयर हुन्छ। त्यसो भए मसँग एउटा स्याम्पल दिएको छ, यो स्याम्पल कुनै न कुनै पपुलेसनबाट दिएको हो, त्यो सिङ्गल स्याम्पल कुरा गर्दैछु म भने अब यसको मैले तपाईँलाई मिन निकाल्नुहोस् भने अब यो सबै मिनहरू चाहिन्छ भने त मिन चाहियो, स्मल एस स्क्वायर चाहियो भन्छु भने त टेबल त बनाउनु पर्ला नि त। के गर्ने टेबलमा, ल भन्नुहोस् त। मिन चाहियो भने मसँग टेबलमा पनि त समेसन एक्स चाहियो होला नि त, अनि small S square capital S square चाहियो भन्छु भने ती एक्सबाट एक्स स्क्वायर पनि चाहिएला नि त होइन। ल हरेक एक्सलाई एक्स स्क्वायर निकाल्नुहोस्, टेबल भर्नुहोस्। तपाईँले स्ट्यान्डर्ड डेभिएसन निकाल्दा कसो गर्नु भन्थ्यो पहिला त्यही सम्झिनुहोस्। हरेक एक्सलाई के गर्ने स्क्वायर, 2को स्क्वायर 4, 5को स्क्वायर 25, 7को स्क्वायर 49, 9को स्क्वायर 81, 15को स्क्वायर 225 अनि 11को स्क्वायर 121 भन्दै तपाईँले क्यालकुलेट गर्नुहुन्छ। यसबाट के आउँछ त भन्दा एउटा समेसन अफ एक्स आउँछ, कति आयो निकाल्नुहोस्। अर्को समेसन अफ एक्स स्क्वायर आउँछ, त्यो पनि कति आयो निकाल्नुहोस्। भने मिन भने कति आयो, यसो मिन निकाल्नलाई एन भनेको काउन्ट गर्नुहुन्छ, 1 2 3 4 5 6 मात्रै रहेछ है, 6 थाहा भइहाल्यो काउन्ट गरेर। मिन भनेको समेसन एक्स बाई एन हो। समेसन एक्स कति आयो साथीहरू, ल भन्नुहोस् त, 49 आयो क्या हो, हेर्नुहोस् त, ल 49 आयो। 49 बाई 6 पनि गरिदिनुहोस्, कति आयो? 49 बाई 6 गर्दा 8.1667, ओके 8.1667 आयो। यो मेरो मिन भयो। ल स्मल एस स्क्वायर निकालिदिनुहोस् त साथीहरू। स्मल एस स्क्वायर भने के, समेसन एक्स स्क्वायर राख्नु पर्यो। कति छ समेसन एक्स स्क्वायर, जोडिदिनुहोस् त साथीहरू। ल त फास्ट कति आयो, डिभाइडेड बाई 6 गर्नु नै छ, माइनस यो समेसन एक्स भनेको 49 बाई 6 को होल स्क्वायर पनि गर्नु नै छ। कति आयो निकाल्नु, निकाल्न समेसन एक्स स्क्वायर कति भनिदिनुहोस् त साथीहरू, 505, ओके गुड, 505 आयो भने त्यसैलाई divide by 6 minus 49 by 6 को होल स्क्वायर गर्दाखेरि स्मल एस स्क्वायर त आइहाल्छ। कति आउँछ निकाल्दै गर्नुहोस् त साथीहरू। अब यहाँले इन्टु गर्ने भनेको 6ले इन्टु गर्ने हो, त्यही आएको एन्सरलाई डिभाइडेड बाई कति, 6 माइनस 1, एन माइनस 1 भने त त्यही हो। ल भन्नुहोस्, यति गर्न त के गाह्रो छ र? मसँग एउटा सिम्पल एक्स दिएको थियो, तर एक्स कतिवटा दिने भन्ने कुरा आउँछ है साथीहरू। इफ यो स्याम्पल साइज चाहिँ है, स्याम्पल साइजको एन छ नि लेस देन 30 भयो भने टी टेस्ट लाउने भनेर टिपिराख्नुहोस् ल। 17.46 भन्नुभएको छ ल, 17.46 ओके, 20.95, 20.95, ओके। ल त साथीहरू, यति त निस्किहाल्यो त। यही हो कि होइन चेक गर्दै गर्नुहोस् है। ल, मैले के गरेँ अहिलेसम्म? केही कामै गरेको छैन, सिम्पल कुरा हेर्नुहोस् न। एउटा एक्स थियो, एक्सलाई एक्स स्क्वायर गरेँ, त्यसको समेसन एक्स कति भन्दा 505 भेटाएँ, समेसन एक्स 49 भेटाएँ। त्यसकै आधारमा मिन निकाल्न आइहाल्छ तपाईँलाई। त्यही मिन निकालेँ, मिन भनेको समेसन एक्स बाई एन गरेँ, मिन आयो। जब मिन निकाल्न एन कति भनेर काउन्ट गरेर हेरेको एन आइहाल्यो। अनि त्यही मिन र एन आइसकेपछि स्मल एस स्क्वायर भनेर निकालेँ, निकाल्दा summation x square by n minus summation x by एनको whole square भनेर फर्मुला लगाएँ। 17.47 पो भेट्नु भयो नि त है साथीहरूले त। 47 20.967 भनेपछि त 47 आयो भन्नुहुन्छ। ल ठिक छ, जति आयो तपाईँले टिप्नु होला है त साथीहरू। अहिले मैले यति नै टिपेँ। ओके, भने अब त्यसो भए 4733 हो सर भन्नुभएको छ, त्यसै 4733 नै युज गरौँ। ल है साथीहरू, 4733 आयो भन्नुहुन्छ, कति हो विचार गर्नु होला है। 4733 20.9 कति 667 भन्नुभएको थियो क्यारे अघि, त्यस्तै लाग्थ्यो। ल यदि यो नम्बर अफ स्याम्पल जुन स्याम्पलभित्रको एन काउन्ट गर्दाखेरि लेस देन 30 then T test भनेर टिपिराख्नुहोस् है साथीहरू। टी टेस्ट हुनलाई नि एन चाहिँ 30 भन्दा सानो भयो भने बल्ल टी टेस्ट गर्ने, त्यसो भए ठुलो भए के हुन्छ, जेड टेस्टतिर गइन्छ। यति बुझ्नुहोस्। अहिले के गर्नुहोस्, एन लेस देन 30 भयो भने बल्ल टी टेस्ट भन्नुहोस् है त, केही फरक परेन। ल अब त्यसो भए यति भइसकेपछि अब टी टेस्टको फर्मुला के त सम्झिनुहोस् त। टी टेस्टको फर्मुला के होला त साथीहरू? टी टेस्ट भनेको के हुन्छ त? टी टेस्टको फर्मुला कोही साथीले च्याट बक्समा लेख्न सक्नुहुन्छ, लेखिदिनुहोस् त। एक्स बार र मिनको कम्पेयर गर्दैछौँ, त्यो दुइटाको ग्याप माथि तल के हुन्छ, root over capital S square by N. Formula यति है साथी, एउटै मात्र फर्मुला सम्झिने है, अरू फर्मुला पनि छन्, त्यो फर्मुला अहिले म केही पनि भन्दिनँ, ठिक छ। अहिले मैले के भने सिङ्गल फर्मुला जुन चाहिँ टी टेस्टको फर्मुला के अरे, स्याम्पल मिन र पपुलेसन मिनको माइनस गर्ने है, X bar minus mu by root over के हुन्छ, capital S square by N. N S चाहिँ कुन क्यापिटलै हो है। मैले के भनेको छु, टी टेस्टको लागि के गर्ने, क्यापिटल एस स्क्वायरै बनाएर काम गर्ने भने है। ल अब यसको लागि एक्स बार भनेको कति आएको थियो राख्न सक्यो, एक्स बार कति 8.1667 छ, माइनस मिन खोइ त म्यु, म्यु त अहिलेसम्म आएन त साथीहरू। ल भनिदिनुहोस् त म्यु कहाँ हुन्छ, एस क्यापिटल एस स्क्वायर कति 20.9667। अब यो 20.9667लाई स्क्वायर गर्नुपर्छ कि पर्दैन साथीहरू, कसैले भनिदिनुहुन्छ? यसको स्क्वायर गर्नुपर्छ कि पर्दैन? 20.9667लाई स्क्वायर गर्नुपर्छ कि पर्दैन? एन त 6 हो, पर्दैन, किनभने यो आफैमा एस स्क्वायर हो, यो आफैमा के हो, क्यापिटल एस स्क्वायरको भ्यालु चाहिँ कति 20.9667 हो नि त। ल्याएर टक्क 20.9667 लगेर राखे भइगयो नि एस स्क्वायरको ठाउँमा, त्यसलाई छुट्टै फेरि स्क्वायर गरेर बस्नु पर्दैन। यदि मैले क्यापिटल एस मात्रै निकालेँ भने लास्टमा ल्याएर स्क्वायरै गर्नुपर्ने रहेछ, किन रुट हालेर पहिला काम गर्नु भनेर नगरे कि। त्यसो भए त्यो एस स्क्वायर ल्याएर टक्क राखेँ। अब म्यु कहाँ छ, म्यु कहाँ छ भनेर खोज्नु पर्यो भने नि सुन्नुहोस्, यो स्याम्पलको यो क्वेसनमा कहीँ कतै क्लेम गरेको हुन्छ है साथी, क्लेम भनेर मिन दिएको हुन्छ अथवा क्लेम भनेर मिन अफ पपुलेसन भनेर दिएको हुन्छ। यो क्वेसनले दियो भने ल मैले गरेको क्लेम के, पपुलेसनको मिन त यति हो भनेर दिन्छ। मिन अफ पपुलेसन is, ल मैले सपोज 9 भनेर क्लेम गरेँ, मेरो क्लेम के हो 9 हो भने यो टाइपबाट के गर्छ क्वेसनमा दिएको हुन्छ। अब जति दियो नि त्यसैलाई ल्याएर टक्क टिप्ने, यति कुरा बुझ्नुहोस्। म्यु कहाँ हुन्छ, क्वेसनमा हुन्छ।
भने स्याम्पलबाट चाहिँ अरू कुरा निकाल्ने हो। ल सपोज 9 दिएको रहेछ भने कति आयो निकाल्नुहोस् त साथीहरू, क्यालकुलेट गर्न सक्नुहुन्छ? ल भन्नुहोस् त कति आयो त्यसो भए, कति आयो त साथीहरू? खै त 8.1667 minus 9 divided by root over राखेर त्यो भ्यालु पहिला 20.9667लाई 6ले डिभाइड गर्ने, रुट हालिदिने, जति आयो आयो, त्यो भ्यालुलाई तल राख्ने, माथि माइनस गर्ने, कति आयो भन्नुहोस् साथीहरू, निकाल्न सकिन्छ यदि सपोज 9 रहेछ भने। हो, जति आयो नि यो आएको भ्यालुलाई नै हामी के भन्छौँ, यो टी भ्यालुको माइनस 0.44 आयो सर भन्नुभएको छ, 4458, ल ठिक छ। यसैलाई हामी टीको के भन्छौँ, क्यालकुलेटेड भ्यालु भन्छौँ। यति काम गर्न सक्नुभयो भने काम सकियो है त साथीहरू। अब क्यालकुलेटेड भ्यालु आयो भने अरूमा काम त म सिकाइहाल्छु, नहातिनुहोस्। ल एउटा सिङ्गल स्याम्पलको क्यालकुलेटेड भ्यालु निकाल्न सिकाएँ। यसैमा एक्स भन्ने डाटा चाहिँ 30 भन्दा कमै हुन्छ है साथी। एन काउन्ट गर्दै जाँदाखेरि 30 भन्दा बढी त हुन पाउँदै पाएन। 30 भन्दा कम भयो भने बल्ल टी टेस्ट हो, त्यहाँभन्दा बढी भयो भने जेड टेस्टतिर कुरा गर्नुपर्ने हुन्छ। यति कुरा ख्याल गर्नु होला। ल त्यसो भए यतिसम्म त काम गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसो भए यसको बारेमा अरू कुराहरू म गर्दै जान्छु है त साथीहरू। मैले अहिले के भने एउटा स्याम्पलको कुरा गरेँ है, दुईटा स्याम्पल भयो भने नि त कुरो त अलिअलि बुझ्न सकिन्छ होइन, दुईटा स्याम्पलबाट नि यही काम त गर्न सकिन्छ। अब म तपाईँलाई वान टेल र टु टेलको अलिअलि कुरा भन्छु है त, त्यसपछि बल्ल कुरा अगाडि बढाउँला। मलाई सिङ्गल मिन र डबल मिनको कुरा त अलिअलि आइहाल्यो, यस्तै यस्तै कुरा हुन्। सिङ्गल मिन भने के, डबल मिन भने के लगभग थाहा पाइन्छ। दुईटा स्याम्पलको कम्पेयर गर्नु पर्यो, दुईटा स्याम्पलबाट दुईटा पपुलेसनको कम्पेयर गर्नु पर्यो, डबल मिनको कुरा आयो। एउटा स्याम्पल कुरा छ भने त्यहाँ सिङ्गल मिनको कुरा आयो। त्यसो भए मसँग टु टेल भने के, वान टेल भने के यसो टिपौँ है त साथीहरू। टु टेल र अहिले मैले कन्सेप्ट मात्रै भन्दैछु है साथीहरू, मैले क्वेसन पनि एउटा हाइपोथेटिकल लिएर गरिरहेको छु। भने टु टेल भनेको के, वान टेल भनेको के? अब एक्सर्साइजकै क्वेसन लिएर क्वेसन नम्बर 1 देखि नै कुरा सुरु गर्न त बाँकी नै छ, नहातिनुहोस्। टु टेल भनेको के, वान टेल भनेको के त, यति कुरा बुझौँ है। यो बुझ्ने क्रममा ल टु टेल भनेको कस्तो त भन्ने कुरा आयो। हामी अगाडि मैले त तपाईँहरूलाई एनोभाको कुरामा केही कुराहरू गरेँ, त्यहाँ सेम अर not भन्ने थियो, दुईटा भन्दा बढी मिनहरू सेम अर not भन्न सक्छौँ, सेम छ कि छैन भनेर सोध्न मिल्छ, same or not, different or not भन्न मिल्छ। दुईटा पपुलेसन मिन र स्याम्पल मिनमा कुन चाहिँ ठुलो हुन्छ भन्ने कुरा हुँदैन है साथीहरू। पपुलेसन मिन भनेको चाहिँ क्वेसनले दिएको मिन, स्याम्पल मिन भनेको हामीले क्यालकुलेट गरेर निकालेको मिन। भने त्यो स्याम्पल मिन र पपुलेसन मिनको कम्पेयरको कुरालाई लिएर कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्न मिल्दैन। त्यो चाहिँ क्वेसनमा जुन ठुलो जुन सानो नि आउन सक्छ, सोच्नु है, जुन ठुलो जुन सानो नि आउन सक्छ। टु टेलको कुरा भनेको क्वेसनमा काहीँ कतै यसो खोज्नुहोस्, सेम अर not भन्ने छ कि छैन, त्यस्तै डिफ्रेन्ट अर not भन्ने कुरा छ कि छैन, डिफ्रेन्ट अर not. यही डिफ्रेन्ट भन्ने वर्डलाई त हामी कसरी राख्छौँ, सिग्निफिकेन्टली भनेको छैन, सिग्निफिकेन्टली डिफ्रेन्ट भन्ने कुरा आउँछ नि होइन। डिफ्रेन्टलाई त हामी के भन्छौँ, significantly different or not, significantly different or not, same or not, equal or not. यसरी सोध्यौँ भने यो टपिक्स के हो, टु टेलसँग रिलेटेड हो भन्नुहोस्। टु टेलमा हामी के गर्छौँ फरक भने, टु टेलमा हामीले H0 लेख्दाखेरि चाहिँ जस्तो इक्वल टु भन्छौँ, H1 लेख्दाखेरि के गर्छौँ, not equal to भनेको थियौँ। Mu one equal to mu two, mu one not equal to mu two भनेर यसरी लेखेको थियौँ नि होइन। Mu one equal to mu two, mu one not equal to mu two, यसरी लेख्ने काम के हो टु टेलमा। त्यस्तै वान टेल भनेको कस्तो भन्ने कुरा टिपौँ है त साथीहरू। वान टेल हुनको लागि त्यहाँ क्वेसनमा कम्पेरेटिभ वर्ड हुनुपर्छ। के हो कम्पेरेटिभ वर्ड भने? कम्पेरेटिभ वर्ड कम्पेयर गराउनेवाला है साथीहरू। कम्पेरेटिभ वर्डमा ल कम्पेरेटिभ वर्ड भनेको कस्तो भन्दा जस्तो लेस देन अर not भन्न सक्छ, जस्तो के less than or not, less छ कि छैन, त्यही कुरालाई मोर देन अर not भन्न पनि सक्छ। कतापट्टि भन्ने कुरा चाहिएन मलाई है, मोर देन अर not भन्ने। त्यही कुरामा सुपेरियर अर not, सुपेरियरको अपोजिट के हो? इन्फेरियर होइन, इन्फेरियर अर not. त्यस्तै इम्प्रुभ अर not, improve भयो कि भएन, बेटर अर not. यस्ता कम्पेरेटिभ वर्डहरू आयो भने यो सबै के हो? वान टेल हो भनेर सोच्नुहोस् न, भइहाल्यो। यी के हुन् रे? सबै वान टेल हुन्, सबै कम्पेरेटिभ वर्ड आयो भने, ठिक छ। कम्पेरेटिभ वर्ड अरू पनि आउन सक्छन्, ठिक छ। भने यसरी कम्पेयर गर्दाखेरि लेस छ कि छैन, मोर छ कि छैन, सुपेरियर, इन्फेरियर, इम्प्रुभ, बेटर हो कि होइन, यसरी कम्पेयर गराउनेवाला वर्ड आयो भने के हो? वान टेल हो भन्नुहोस्। वान टेलमा पनि राइट टेल र लेफ्ट टेलको कुरा छ, राइट कि लेफ्ट भन्ने कुरा अहिले टेन्सन लिनु पर्दैन, मात्र वान कि टू मात्रै सम्झिनुहोस् है। वान टेलमा के हुन्छ कि त एच जिरोमा त जहिले पनि इक्वल टू नै लेख्ने हो, mu one equal to mu two भने जस्तै इक्वल टू नै लेख्छौँ सधैँ, mu one equal to mu two हुँदैन होइन, क्वेसन सिनारी अनुसार हुन्छ, तर त्यहाँ इक्वल टू चाहिँ हुन्छ है, यति सम्झिनुहोस्, इक्वल टू चाहिँ अवश्य नै हुन्छ। भने एच जिरोमा के हुन्छ? इक्वल टू हुन्छ। भने एच वानमा के हुन्छ त? कि त लेस देन हुन्छ कि त ग्रेटर देन हुन्छ। यति कुरा बुझ्नुहोस्, लेस र ग्रेटर आउने चाहिँ केमा? वान टेलमा हो। त्यसो भए यहाँसम्म कुरा यसो विचार गर्नुहोस् है। अझ यहाँ लेस कि ग्रेटरको आधारमा त्यो राइट कि लेफ्ट भन्ने छुट्याउनु मिल्छ, त्यो अहिले आत्तिनु परेन है साथी। मात्र के गर्नुहोस्, वान टेल कि टु टेल मात्रै छुट्याउन सक्ने हुनुहोस्। त्यो भइसकेपछि ल वान टेल टु टेलको कन्सेप्ट पनि अलिअलि कुरो थाहा भयो है, यस्तै नै हो। भने अब मसँग एउटा क्वेसनमै जाउँ है त, तपाईँका बुकमा भएको क्वेसन जुन चाहिँ एउटा सिम्पल क्वेसनको हेरेर जाउँ, जहाँ चाहिँ एउटा स्याम्पलको के काम गर्ने भन्दै कुरा गरेको। मैले अरू केही सिकाएको छैन, मात्र वान टेल र टु टेल्स हेरेर सिकाएँ अनि सिङ्गल स्याम्पलको मिन स्ट्यान्डर्डेसन हुँदै क्यालकुलेट गर्न सिकाएँ। ल त्यसो भए म एउटा क्वेसनतिर लागेँ।
ओके, म एउटा सिम्पल क्वेसनमा गएँ त साथीहरू, जसमा क्वेसन नम्बर 8 हेर्छु है त। के भन्छ भन्दा prices of shares of a company on the different days in a month were found to be this भनेर एउटा सिम्पल डाटा दियो। जुन डाटामा कतिवटा छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 वटा छ है। एन इक्वल टु 10 छ पक्कै पनि। ल त्यसो भए यसमा n equal to question number 8 को लागि एन इक्वल टु 10 लिएर काम गरौँ। अनि के भन्छ, discuss whether the mean price, mean चाहिँ of the share in the month is 65 भन्छ। 65 हो त भनेर क्वेसनमा सोध्न खोजेको छ हेर्नुहोस् त। हो, त्यो 65 हो कि होइन भनेर सोधेको के हो, हामीलाई दिएको म्यु हो। म्यु 65 हो कि होइन भन्ने कुरा हाम्रो टार्गेट। ल मिन, अब यहाँ चाहिँ त्यहाँ मिन यसले भन्न खोजेको के भन्दा population mean is equal to 65 or not भने बराबर हो यो क्वेसन। हेर्नुहोस् क्वेसनले सोधेको के हो, एउटा मैले स्याम्पल लिएर त हेरेँ, यसो डाटा हेर्दाखेरि मैले 10वटा स्याम्पल लिएँ, त्यो 10वटा स्याम्पल यस्तो भेटाएँ, त्यो स्याम्पल आएको पपुलेसनको मिन चाहिँ 65 हो कि होइन चेक गर्नुहोस् त भने बराबर हो। हेर्नुहोस् है, price of the shares of a company of the different days in a month were found to be this. Discuss whether the mean price of the shares in the month is 65 भन्छ। 65 हो कि होइन चेक गर्नु छ मलाई है। त्यसो भए मलाई क्वेसनले दिएको 65 हो कि होइन भन्नु चाहिँ के हो, जुन क्वेसनले क्लेम गर्न खोजेको छ यति हो कि होइन चेक गर्नुहोस् त भन्छ भने त्यो मेरो लागि के हो, पपुलेसनको मिन दिया हो। त्यसो भए त्यो पपुलेसनको मिन 65 चाहिँ छ कि छैन भन्नलाई मसँग दिएको स्याम्पललाई मैले एक्स भने, त्यो एक्स जे छ सार्छु, केही गाह्रो भएन। त्यो एक्स सार्दै गएँ भने त्यहाँबाट समेसन एक्स पनि निस्किन्छ होला, निकाल्न सक्नुहुन्छ। एक्स स्क्वायर गर्छु, त्यो एक्स स्क्वायरबाट पनि समेसन एक्स स्क्वायर आउँछ होला। त्यसो भए म एक्स बार निकाल्छु समेसन एक्स बाई एन भन्दै, अनि स्मल एस स्क्वायर निकाल्छु summation x square by n minus summation x by एनको whole square भन्दै। ल यतिसम्म आयो। त्यसपछि म क्यापिटल एस स्क्वायर निकालिदिन्छु, n into small s square by n minus one भनेर लगाएर। त्यति भइसकेपछि म के गर्छु, टी टेस्टको फर्मुला लाउँछु। टी टेस्ट भनेको के, x bar minus mu by okay okay, म डिटेल लेखेर पनि क्वेसन गर्नेवाला छु, अहिले सर्टकटमा बुझाएर ताकि तपाईँले केही क्वेसन गर्न सक्नुहोस् भनेर आशा है। X bar minus mu by root over capital S square by n, जसलाई म के भन्छु, टीको क्यालकुलेटेड भ्यालु भन्छु। ल यतिसम्म गर्न सिकाएँ मैले क्वेसन नम्बर 8 को। ल हेर्नुहोस् त, यति गर्न सक्नुहुन्छ तपाईँले। यसको एन्सर यति निकाल्नुहोस्, त्यसपछि हामी बाँकी के गर्ने भन्ने कुरा म सिकाउँछु है। अहिले मैले के दिएँ भन्दा एउटा सिङ्गल स्याम्पल दिएछ, एक्स दियो, त्यो एक्सबाट एक्स स्क्वायर निकाल्न सक्नुहुन्छ, केही गाह्रो भएन। भनेपछि एक्सको मिन निकाल्न सक्नुहुन्छ, small s square capital S square. जब क्यापिटल एस स्क्वायर आइसक्छ, हो क्वेसनले यति हो कि होइन भनेर सोधेको त्यसलाई म्यु भनी सोचेर त्यहाँबाट के भने x bar minus mu by root over S square by n गर्नुहोस्, त्यो हाम्रो के हो, टीको क्यालकुलेटेड भ्यालु भने। अब यो क्वेसनमा सोलुसन भनेको थिएँ, we have भन्छु n equal to 10 and mu equal to 65 भने, अनि टेबल बनाउँदा के भने कम्प्युटेसनल टेबल भने। ल कम्प्युटेसनल टेबल, जुनसुकै टेबलको हेडिङमा कम्प्युटेसनल टेबल देख्न सक्नुहुन्छ है साथीहरू। यो भनेको मलाई चाहिएको कुरा निकालेको टेबल, जे चाहिन्छ त्यही निकाल्छु सक्यो भने यी फर्मुला लेख्ने क्रममा we know that भन्दै फर्मुला लेख्न सक्नुहुन्छ। यसमा एक्स लेट गरेको भन्दा पनि क्वेसनले जुन डाटा दिन्छ नि त्यो डाटा आफैमा एक्सको रूपमा बस्छ है। जुन क्वेसनले दिएको छ त्यो नै मेरो लागि के हो, प्राइस अफ सेयर्स भन्नुहोस्। त्यो यो सबै के हो, एक्स भनेको प्राइस अफ सेयर्स। लेख्न मन लाग्छ भने प्राइस अफ सेयर्स भन्नुहोस्, त्यो मेरो लागि के हो, एक्सको रूपमा बस्यो क्वेसनले दिएको। भने जब एक्स थियो, एक्सबाट एक्स स्क्वायर निकाल्नुहोस्, एक्सको mean small s square capital S square हुँदै टीको क्यालकुलेट भ्यालुसम्म निकालेर आउनुहोस् भन्ने भन्छ। त्यस्तै अब यहाँ कम्पेरिटिभ वर्ड छ कि छैन यसो साथीहरू हेर्नुहोस् त। यसमा comparative word less than, more than, superior, inferior यस्ता वर्ड कहीँ छ यो क्वेसनमा? हेर्नुहोस् त क्वेसन नम्बर 8मा discuss whether the mean price of the share in the month is 65 मात्र भन्छ। Is 65 or not, is equal to 65 or not. यो क्वेसन के हो? टु टेल हो भन्ने यसो साइडमा लेखिराख्नुहोस्। के हो रे? To tail. किन टु टेल? टु टेल किन भयो? कम्पेरिटिभ वर्ड नभेटेर भन्नुहोस् है साथी। त्यसो भए वान टेल कि टु टेल हो? टु टेल हो। यहाँ स्याम्पल साइज गर्नुहोस्, स्याम्पल कतिवटा छ? 10वटा छ। एन के भयो? लेस देन 30 भयो, 30 भन्दा सानै छ। त्यही कारणले के हो यो? टी टेस्टकै क्वेसन हो है साथी। स्याम्पल साइज 30 भन्दा सानो भयो र मिनको कुरा सोध्छ भने मिनमा रहेर कम्पेयर गर्नुहोस् भन्छ भने यो क्वेसन के भयो? टी टेस्टकै क्वेसन भयो। र कम्पेरेटिभ वर्ड छैन भने यो के हुन्छ? टु टेलै हुन्छ भने यतिसम्म टिपिराख्नुहोस्। ल त्यसो भए अब म 9 नम्बर क्वेसनमा कुरा गर्न खोज्छु है त साथीहरू। 9मा नि यस्तै यस्तै कुरा यसो बुझ्नुहोस् त के रहेछ 9मा। ABC TV claims that, ल क्लेम गर्ने भन्छ। यो क्लेम गर्ने भनेको के हो? पपुलेसन हुन्छ है साथी। जहिले पनि क्लेम गरेर केही दिन्छ भने त्यो के हो? पपुलेसन हुन्छ। Claims that its average advertise time is less than 6 भने, less than 6 minute per hour है। यहाँ दिएको के हो भन्दा क्वेसन नम्बर 9मा चाहिँ म्यु दियो 6, पपुलेसन मिन दियो 6, तर लेस देन भन्ने वर्ड सहित है। ल हेर्नुहोस्, यो लेस देन भन्ने वर्ड भएकै कारणले गर्दा यो चाहिँ पक्कै पनि मेरो के हुनुपर्छ? वान टेलै हुनुपर्छ। लेस देन भन्ने वर्डले गर्दाखेरि less than 6 minute per hour भन्ने, लेस देन मोर देन भन्ने क्लेम गरेको छ भने त्यसले के गर्छ? वान टेलतिर लगिदिन्छ। यतिसम्म टिप्नुहोस् है। यो क्वेसन वान टेलको हो कि टु टेल हो यसो हेर्नुहोस्। र क्वेसन टी टेस्टकै हो कि होइन त्यसको लागि अ ऱ्यान्डम स्याम्पल हेरेँ मैले। अ ऱ्यान्डम स्याम्पल अफ 10 भनेपछि स्याम्पल कतिवटा लियो? एन इक्वल टु 10 लियो होइन। एन इक्वल टु 10 भनेको के हो? 30 भन्दा सानो नै आयो होइन। लेस देन 30 भएको हुनाले यो के भयो? टी टेस्टै भयो है पक्कै पनि। यतिसम्म कुरा गर्न सक्नुहुन्छ। यो के भयो? लेस देन 30 नै भएको हुनाले म टी टेस्टै हो भनेर कुरा गर्न सक्ने भएँ। अब त्यसो भए यहाँ दिएकोलाई म एक्स भन्छु। एक्स छ भने अब तपाईँले चाहिने कुराहरू निकाल्न सकिहाल्नुहुन्छ। अनि rounded to the nearest minute भन्छ, नियरेस्ट मिनटमा राउन्ड गरेपछि यस्तो आयो भन्छ। Is this evidence sufficient to support the TV's claim भन्छ। क्लेम चाहिँ 5% लेभल अफ सिग्निफिकेन्स भन्दा अल्फा पनि दिएको छ। अल्फा कुरा तपाईँलाई थाहा छ, क्वेसनले दियो भने दिइहाल्यो, दिएन भने 5% दिइहाल्नुहुन्छ कि बिग्रेर भने यो टाइपको छ क्वेसन नम्बर 9 को है। 9 पनि अलिकति कुरा गरिहालेँ मैले। त्यसो भए अब यस्तै यस्तै खालको म अर्को एउटा क्वेसन सो गर्न खोजेँ है त साथीहरू तपाईँलाई। मसँग यहाँ त क्वेसनमा एक्स भनेर दिए, त्यसलाई काम गर्ने कुरा रह्यो भने क्वेसनमा के गर्न सक्छ भने त्यो मिन चाहिने कुरा मात्रै डाइरेक्ट दिन पनि सक्छ नि त। ल एउटा यसो हेरौँ है त। अहिले मैले काम सल्भ गर्न सिकाएको छैन है साथी, नेक्स्ट क्लासमा क्वेसन लिएर कम्प्लिट सोल्युसन गर्नेवाला छु। तपाईँलाई मात्र यस्तो हुन्छन् भनेर नेचर मात्रै देखाउन खोज्दैछु अहिले।
ल साथीहरू, थोरै 2 मिनट हेरिहाल्नुहोस् ल, त्यसपछि सकिहाल्यो काम। मैले यहाँ के गर्न खोजेँ भन्दा नि, अघि त मैले आफैले एक्स लिएको थिएँ है, अब त एक्स लिएर सल्भ गरेर मिन निकाल्न थालेको थिएँ भने यहाँ त मसँग सिम्पल क्वेसन छ। हेर्नुहोस् न, वानमा यसो हेर्नुहोस् त, समेसन एक्स दिएको छ, समेसन एक्स स्क्वायर दिएको छ, समेसन एक्स र समेसन एक्स स्क्वायर अनि यान पनि दिएको छ। पपुलेसन मिन चाहिँ 9 भनेर दिएको छ, 9वटा डाटा भनेको छ, एन इक्वल टु 9 भनेर दिएको छ। एन इक्वल टु 9, समेसन एक्सको भ्यालु 108 र समेसन एक्स स्क्वायर भ्यालु 1584 दिएको छ भने अब मलाई चाहियो भने एक्स बार कति, अनिखेर स्मल एस स्क्वायर कति हुँदै क्यापिटल एस स्क्वायर कति भन्न सक्नुहुन्छ नि त। भने क्वेसनले के सोध्छ? पपुलेसन मिन 9 हो कि होइन भनेर सोध्न खोजिरहेको छ। Test the hypothesis that the population mean is 9 unit भन्छ। भनेपछि पपुलेसन मिन म्यु चाहिँ 9 दिएर 9 हो कि होइन भनेर सोध्न खोज्दैछ भने यसो पढ्नुहोस् त। 1 number question, 9 readings have been taken of a certain measurement and from these it has been found that भनेर आएको टेबलको समेसनहरू दियो कि, अनि test the hypothesis that population mean is 9 भन्छ। ल, यसको अब तपाईँले गर्नुपर्ने काम यसो गरेर टीको क्यालकुलेटेड भ्यालु कति आउँछ यतिसम्म निकाल्नुहोस् है साथीहरू, 1 नम्बर क्वेसन लागि। त्यस्तै टूमा पनि जानुहोस्, टूको क्वेसनमा पनि क्यालकुलेट भ्यालुसम्म निकाल्नुहोस्, टीको क्यालकुलेटेड भ्यालु। अब त्यस्तै थ्रीको म भनिनँ, फोरको यसो कुरा भने होइन साथीहरू, फोरमा के भनेछ? The mean weekly sales of the chocolate bar in candy stores was this भन्छ। यो के हो? मिन हो। मिन चाहिँ कति थियो? यति थियो। कहिले वाज यति भनेर, यदि थियो भनेर कुरा गर्छ नि, यो पक्कै पनि म्यु हो है साथी। यो 3 नम्बरको पहिलो दिएको के हो? म्यु हो। म्यु चाहिँ 146.3 दिएछ। अनि after an advertising campaign the mean weekly sales in 29 stores per a typical week increased to this and showed the standard deviation of this. Was the advertisement campaign successful भन्छ। ओके, पहिले यति थियो, पछि यति भयो, सक्सेसफुल भयो कि भएन भन्दै सोध्दैछ। हेर्नुहोस् त साथीहरू, मैले के गरेँ? पहिला यति थियो भन्यो, दियो, त्यो मलाई मेन भयो भने मैले स्याम्पल कति लिएँ यहाँ हेर्नुहोस् त, स्याम्पल कति छ? एन इक्वल टु 29 लिएको छ। त्यसको मैले पछि मिन कति भेटाएँ हेर्नुहोस् त, एक्स बार। ए, पछि क्यालकुलेट गरेर निकालेको चाहिँ मेरो लागि एक्स बार है साथी। र after an advertising campaign the mean weekly sales in 29 stores per a typical week increase to this, यति भएछ भनेको त्यो के हो? मेरो क्यालकुलेट गरेर निकालेको 153.7 भेटाएँ। र so that the standard deviation भनेको यो क्वेसनले दिएको स्ट्यान्डर्ड डेभिएसन के हो मेरो? स्मल एस है साथी। एस कति? 17.2 भेटाएँ भने यसको आधारबाट तपाईँ के क्याम्पेन सक्सेसफुल भएको भन्न मिल्छ? तपाईँले यसलाई सल्भ गर्दै टीको क्यालकुलेट भ्यालुसम्म निकाल्नुहोस्, बाँकी कुरा म भनौँला है साथीहरू। यस्तै क्वेसन नम्बर 5मा पनि त्यस्तै त्यस्तै खालको छ। 9जना टुरिस्टको डाटा दिएको छ, 3 6 9 जनाको टुरिस्टको डाटा दिएको छ। On the basis of this sample result can we conclude that the average length of stay is 13 days हो कि होइन निकाल्नुहोस् भन्दै सोधेको छ। मैले अलिकति थोरै कुराहरू मात्रै भने तपाईँलाई, ठिक छ, यतिको बेसमा बसेर केही केही क्वेसन गर्न ट्राई गर्नुहोला र टी टेस्टको अलिअलि आइडिया हेर्नुहोला र नेक्स्ट क्लासमा म एउटा क्वेसन कम्प्लिट सल्भ गर्दै बाँकी नलेजतिर जानेवाला छु। ठिक छ साथीहरू, अहिले यसमा धेरै अल्झेर नरहनु होला, अझै म यसमा डिटेल कुरा भन्नेवाला छु, त्यसपछि कुरा गरौँला। ओके, भने अहिले मैले सर्फेसली केही केही कुरा मात्रै भनेको है साथी, क्वेसन सल्भ गरेको छैन, नआत्तिनुहोस्। र टी टेस्टको क्वेसनको बाँकी डिटेल कन्क्लुजन सहित अरू हामी क्वेसन सल्भ गर्ने कन्सेप्टमा नेक्स्ट क्लासमा हामी जानेवाला छौँ। र त्यो हुनाले मैले आज यो इक्जाममा आउँछ नि, किन आउनु, त्यो भएर अलिकति डिटेलली हेर्नुपर्ने छ। यसमा चाहिँ केही केही कुराहरू अलिकति आइडिया लाएर सिक्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, भएन भने फेरि के हुन्छ, यसमा धेरै कन्सेप्टहरू आउँछन्, अल्झिन सक्छ। त्यो कारणले गर्दा यसलाई मैले यति नै भने है त साथीहरू। ओके, हस् हस्, thank you.